Hello guys, welcome to my new vlog. आज फेरि म आइसकेको छु नयाँ इन्ट्रेस्टिङ ब्लग लिएर। हिजो चाहिँ मैले लामो भिडियो हाल्न पाइनँ किनभने म असाध्यै बिरामी भएका कारणले, तर आज म फिट एन्ड फाइन भइसकेको छु होइन। हाम्रो गाउँमा चाहिँ पुरै कोरोनाले ध्वस्त बनाएको छ। म अहिले भर्खर 11 बज्यो, म भर्खर भर्खरै उठेको। मैले भर्खर अलिअलि दुई गाँस खाना खाइसकेको छु। अब ब्रस रस गर्नु पऱ्यो, तातो पानी बेसार पानी खायो कोरोना पचिहाल्छ नि होइन। त्यस्तै हो, अब भरे फेरि साह्रो पार्न सक्छ, तर अहिले म ठिक छु। त्यही भएर मैले भ्लग बनाउन थालेको। अब ब्रस रस गर्ने अनि भ्लग बनाऊँ ल, कस्तो हुन्छ के हुन्छ। खासमा भन्नुपर्दा चाहिँ म कहिले पनि ब्रस गर्दिनँ किनभने मेरो दाँत जहिले सेता हुन्छन् दाँत नमोली। तर आज शहीद दिवस हुनका कारणले मैले दाँत मोल्ने निर्णय गरेको छु। मेरो दाँत कोहिनुर हिराभन्दा मजाले चम्किसक्यो र मेरो कोठामा आइसकेँ। मेरो कोठा जहिले पनि यस्तै ल्याङफ्याङ ल्याङफ्याङ हुन्छ, कस्तो नराम्रो कन्डिसनमा छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। आज म जिन्दगीमा यस्तो सक्सेसफुल भइसकेँ कि म कोठा पनि मिलाउन सक्दिनँ, भ्याउँदिनँ, म लुगा धुन पनि भ्याउँदिनँ। म जहिले मैला धोइला अनि त्यो गनाएको लुगा लाएर हिँड्ने गर्छु किनभने मसँग टाइम छैन। म त्यस्तो सक्सेसफुल मान्छे भइसकेको छु, तर म एक महिनामा एकचोटि चाहिँ लुगा धुने नै गर्छु अनि एक वर्षमा एकचोटि झुकेर नुहाउने गर्छु। त्यही भएर यस्तो ह्यान्डसम भएको हो म। अब आज हामी के गरिन्छ हेरौँ, तर म सुरुमा यो आज मैले टाइम निकालेको छु कोठा मिलाउने, आज म कोठा मिलाइहाल्छु है त। मैले मेरो कोठा चकाचक बनाएर निस्किसकेको छु। अब म मावलो जान्छु किनभने मामाले मलाई भान्जा बुवाको मोबाइल के भएछ एकचोटि गएर हेरिदेऊ त भन्नुभएको छ। त्यही भएर म मेरो 15,000को साइकलमा जान आँटेको छु। ल जाऊँ। मेरो साइकल चाहिँ साह्रै महँगो छ नि त, त्यही भएर म घरभित्रै राख्ने गर्छु कोठामै। म चाहिँ लागिसकेको छु मावलातर्फ साइकलमा र मेरो पुच्छर ब्रुनो जतिखेर मसँगै हुन्छ र हामी मावलामा जाने हो। ऊ त्यहाँ कुकुर बसिरहेछन्, म उता गएँ भने यो हाम्रो ब्रुनो त्योसँग बात छ, त्यही भएर म जान चाहन्न। म अलिकति गएँ भने अब यो गइहाल्छ अगाडि, हो जङ्गेर जान्छ यो। फाइनल्ली म मावला आइपुगेको छु। हाम्रो मावला चाहिँ यो, अब यहाँभित्र जाने, साइकल हराउनु पनि सक्छ, त्यही भएर भित्रै राख्नुपर्छ। यहाँ हाम्रो हजुरआमा बसिराख्नु भएको छ। हजुरआमा नमस्कार। नमस्कार।
नमस्कार।
हाम्रो हजुरआमा यहाँ हुनुहुन्छ, कोही पनि होइन। खै हजुरबा?
माथि हुनुहुन्छ।
ए माथि हुनुहुन्छ अरे हजुरबा। हाम्रो मामाले चाहिँ मलाई इन्फर्मेसन दिनुभएको थियो कि हजुरबालाई भेटेर फोन बनाउनु भनेर, त्यही भएर म हजुरबासँग भेट्न जान्छु। हजुर ए ल ल हजुरआमा। हाम्रो हजुरबालाई म खोज्न यहाँ आएको, तर हजुरबा मुनि नै हुनुहुँदो रहेछ। यो चाहिँ हाम्रो मावलाको छत हो। हाम्रो घर चाहिँ पर छ, देखिँदैन यहाँबाट, देखिन त देखिन तर क्यामेरामा देखिँदैन। ल अब म हजुरबासँग भेट गर्न गइरहेको छु। ए तपाईँको मोबाइल के भएको छ?
के भयो यो रिङ आउट हुँदैन क्या हो?
खै सुमन मामाले फोन गर्नुभएको अरे, लाग्दैन अरे।
लाग्दैन।
हजुरबा चाहिँ फलफुलसँग आज डह्रो खाना पाइने पऱ्यो, फलफुल फलफुलै फलफुल रहेछ।
के भयो त अनि?
म चाहिँ सही समयमा आएर यत्रो फलफुललाई चाहिँ झ्याप पार्न सफल भइसकेको छु र अब मजाले खाने हो, मिठो गरी ठिक्क समयमा आइछु, अङ्गुर खाने हो मिठो गरी। हाम्रो हजुरबाले बजारबाट लिएर आउनुभएछ भर्खरै, नाति आउँछ भनेर। आज चाहिँ हाम्रो मासु भातको व्यवस्था भइसकेको छ मावलामा। हजुरबाले भरे लु यतै खानुपर्छ है भनेर भन्नुभएको छ, त्यही भएर आज यहीँ खाने हो भात। अनि मैले खरायो निकाल्न खोजेको, खरायो लुकेको लुकै लुकेको लुकै निस्किनै आँटेन। हाम्रो अनिसले मलाई दिएको थियो खरायो, यहाँ राखेको छ किनभने यहाँ कम्पाउन्ड सम्पाउन्ड छ, कुकुर सुकुर छिर्दैन, यो चाहिँ हाम्रै ब्रुनो मात्रै छिर्न सक्छ त्यही। तर मैले खरायो निकाल्न सकिनँ। आज भात चाहिँ डह्रो खाने हो यहीँ मासु भात। मैले चाहिँ साइकल मावलामै छोडेँ किनभने हाम्रो हजुरबा चाहिँ पैसा निकाल्न जाने अरे, मामाले पैसा हालिदिनु भएको छ अरे, त्यही भएर आज हाम्रो पार्टी पनि हुन आँटेको छ। आज डह्रो पार्टी खाने हो। मैले फलफुल पनि मुर्गा हानेर ल्याइसकेको छु हजुरबालाई, फलफुलै फलफुल। अब गएर टन्न खाने हो। तर मलाई त्यति साह्रो खाना पनि खान्न, तर यसो एक दुई दर्जन केरा सेरा चाहिँ खाइन्छ होइन, त्यही हो। अब म गाउँको बाटो जान्न, म खेतै खेत जान्छु। अब चटपटे दोकान चाहिँ ऊ त्यो हो, तर त्यहाँ मैले भनेको छु अस्तिको भिडियोमा कस्ता मान्छे बस्छन् भनेर, त्यही भएर म तिनीहरूलाई इग्नोर हानेर खेतै खेत जाने।
निर्णय गरेको छु। म खेततिर लाग्दैछु। ल्या मैले सेल्फी स्टिक चाहिँ मावलीतिर बिर्सेछु, किनभने म हातले यस्तो बनाइराखेको थिएँ, बनाउँदा बनाउँदै बिर्सेछु। तर मैले फलफुल ल्याइसकेको छु। म गाउँको बाटो किन नआएको भने त्यहाँ मान्छेहरूले लुट्न सक्छन् मेरो फलफुल, त्यही भएर यो खजाना, यो भनेको खतरा खजाना हो, त्यही भएर म खेतै खेत जाँदैछु। कुकुरहरू आइसकेका छन् ब्रुनोलाई एट्याक हान्नलाई। म अब यता जान्छु ल, यता जान्छु। हजुर, ए ल ल ल, यहाँ हाम्रो बाख्रा ब्रुनोलाई खेदाउन आएको। यहाँ बाख्रा बाँधेको छ, यहाँ कुकुर आएका छन्, यहाँ खेदाइदिनु भनिदिन्छ। म आइसकेको छु हाम्रो घाँस बारीतिर र अब म घरतर्फ जाँदैछु। हाम्रो घरमा आइसकेको छु। अब चिया खाजा खाने हो अनि फेरि अलिअलि आज त लामै बनाउनुपर्छ, आज म छोटो बनाउन चाहन्न। मैले चाहिँ चिया खाजा खाइसकेको छु र अब म अलिक सन्चो भएको कारणले म घाँस काट्न जान्छु। मम्मी गइसक्नुभयो र हाम्रो जहिले हराउने हँसिया आज पनि हराइरहेको छ। मैले परतिर दाईहरूकोबाट हँसिया लिएर आएको छु होइन, अब आफ्नो त हराइहाल्यो, एउटा भएको मम्मीले लानुभयो। अब घाँस सास काट्ने ओर्ने। हेलो भन्नु है, भन्नु न, हेलो भन्नु न, भन्नु न, हेलो
किन हेलो भन्नु?
भन्नु न। अब हामीले घाँस काटिसकेका छौँ, मम्मी बाँध्दै हुनुहुन्छ, अब लाने।
हेलो।
त्योभन्दा अगाडि चाहिँ मैले अघि सेल्फी स्टिक बिर्सिराखेको थिएँ मावलामा, त्यो लिन जान्छु अनि मासु पनि ल्याएर राखिदिन्छु। अनि एकछिनमा यहाँ काम सकाएर फेरि जाने मावलो खानालाई मासु भात। अब म चाहिँ घरतर्फ लाग्दैछु। यहाँ हाम्रो ब्रुनो भाइ पनि आउँदैछ सँगसँगै र ब्रुनोको दुश्मनहरू पनि यहाँ छन्। तर मलाई देखेपछि भुस्या कुकुरहरू कोही पनि आउँदैन, किनभने म तिनीहरूको नि डन सरदार हो। अब म जाँदैछु हाम्रो घरतर्फ। हाम्रो घरमा पाहुना आइसक्नु भएको छ र
हो यस, म आइसकेको छु। को पाहुना चाहिँ म यो
कोसेली खान ले, कोसेली
हो खान्थ्यो कसैले
पैसा दे त 100
अहिले नि म त्यो बन्द गर।
सिक्तेल चोदना तिर्नु छ।
के को पैसा नाटक चाहिँ आउँछ।
ओ बिग फ्यान भन सबैजनाले, big fan भन।
Big fan, big fan, big fan,
अहिले मेरो फ्यान बेस कति बढेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। बिग फ्यान भन गाइजहरू, देख्न सक्नुहुन्छ बिग फ्यान भनेको
big fan, big fan, big fan.
अलिक राम्रो वाला क्यामेरा।
मेरो एकदम फ्यानहरू यहाँ छन्।
Hello hello. आमामामा, मेरो चाहिँ गाइज गर्लफ्रेन्ड छ, मलाई प्रपोज गर्दैछु, नआउनु होला।
मलाई सबैले रिक्वेस्ट गरे 1 लाखमा नआउनु होला। अनि एक लाखमा बोलाएका यिनीहरू सबैले पैसा दिएर, सरी 1 लाख रुपियाँमा बाइकमा बोलाएका मलाई। हाम्रो पुष्पा लु झलक सर्पी खै चप्पल खोलेको लु, हाम्रो झलक सर्पी हेर्न सक्नुहुन्छ।
Subscribe guys, subscribe.
ल भयो,
ओइ अनिस भाइ, म त पढेँ मजाले।
ल भन केटाहरू, केही भन्न चाहन्छ भने।
अब हामी चाहिँ पल्टन हुन आँट्यो।
कोहीले केही भन्न चाहेन, बाई बाई भन्न मात्रै चाहे। ल बाई बाई। ल गाइस, जब म भिडियो इन्ड हान्न आँटेको छु र लास्टमा म यही भन्न चाहन्छु केटाहरू, भनिदिनु पर्यो,
Share, subscribe.
Like share subscribe हानिदिने र भ्लगलाई ग्रो अप, ए च्यानललाई ग्रो अप हान्ने। Bye bye guys.